एप्पल चाहिँ यस्तो के लेखाइदिएछ। मैले चाहिँ उयोमा देखेको थिएँ, एप्पल पनि त्यो लाबर हुँदो रहेछ। यसमा चाहिँ सबै लाबर जस्तै उयो के बोक्रा निकाल्दाखेरि यस्तो निक्लिँदो कि यो। मैले चाहिँ मरमसला सबै लगाइसकेँ। अब यसले चाहिँ एकछिन चक्लेट अस्ति फुपूले ल्याइदिएको मेरो छोरीहरूलाई चाहिँ, आज मैलाई चाहिँ मेरो छोरीहरूलाई मैले चाहिँ यो फुल लगाएको थिएँ। यो चाहिँ मजाको बनाएर अरूले मैले चाहिँ भिडियो देखिरहेको छु कि यो यसको चाहिँ मजाको ठुलो भित्र राख्नु मिल्छ अरे भनेको थियो। लक्की प्लान्ट के भन्छ यता, यसलाई नि मैले साह्रै। Hello, good morning, new day new भ्लगको साथ म चाहिँ उपस्थित भइसकेको छु। आजको मेरो भिडियो के कस्तो हुन्छ हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला अनि पुरा वाच गरिदिनु होला। म नि तपाईँहरूको भिडियो चाहिँ वाच गरिराखेको हुन्छु, जति हेर्न सकेँ अनि हेर्न नसकेको चाहिँ मैले प्ले अन गरिदिन्छु तपाईँहरूको भिडियो चाहिँ। सधैँ म चाहिँ यस्तै गर्छु। अब म चाहिँ बिजी हुन्छु प्रायः जसो, नानीहरू छ, यताउता गर्छु, त्यही भएर साथीहरू आजको मेरो भिडियो हेर्दै गर्नु होला। साथीहरू चाहिँ आज पनि यहाँ चाहिँ मासु ल्याउनु भएको छ बाबाले चाहिँ बिहान बिहान। यहाँ चाहिँ रागाको मासु छ। अनि म चाहिँ डेली भन्छु मासु नल्याउनु धेरै, अब खाइरहेको हुन्छु भनेको। अस्ति भर्खरै हामीले चाहिँ माछा पकाएर खाएको थियौँ बनाएर। अहिले फेरि बाबाले ल्याउनु भयो। बाबाले चाहिँ के भन्नुहुन्छ, तिम्रो बुढो भन्नु चाहिँ सधैँ, तिम्रो बुढोले खानु खोज्छ नि त मासु डेली भन्नु चाहिँ, किन ल्याउनु खानुलाई चाहिँ मासु चाहिँ भन्छु भने तिम्रो बुढोले खानु खोज्छ, त्यही भएर त्यस्तै बाबाले चाहिँ भन्नुहुन्छ। अनि नल्याउनु कति मासु डेली खानु भन्छ। अनि बाबाले चाहिँ अब त्यस्तै भनेर ल्याउनुहुन्छ है सधैँ, तिम्रो बुढाले खान्छ खानु खोज्छ भन्छ। के को मासु डेली खानु हो बाबा भनेको म चाहिँ। फेरि मलाई चाहिँ यो मन पर्दैन कि रागाको मासुहरू चाहिँ च्यापच्याप लाग्छ नि त, यो मलाई मनै पर्दैन। धुनु पनि कस्तो गाह्रो छ, यो चाहिँ च्यापच्याप जाँदैन पनि क्या, मलाई चाहिँ मनै पर्दैन क्या। पहिला पनि म चाहिँ खाँदिनँ थिएँ, अहिले चाहिँ यहाँ आएर चाहिँ खानु थालेको। पहिला पहिला त्यति मलाई मन पर्दैन थियो यसरी खानु चाहिँ। यो रागाको बाख्राको चाहिँ यस्तै हो, बिहे गरेपछि चाहिँ नखाने चिज पनि खाइँदो रहेछ भनेको। साथीहरू अब हेर्दै गर्नु होला मेरो भिडियो के कस्तो हुन्छ। मैले चाहिँ आफ्नो कुकरमा पकाउँदैछु। यसमा त चाहिँ अलिकति बाबाहरूलाई चाहिँ अब डबल छ नि त, खानु सक्नुहुन्न, त्यही भएर चाहिँ म चाहिँ कुकरमा सिटी लाउने भनेर चाहिँ बनाउँदैछु। इस्कुस यो पनि लाउने भनेर काटिरहेको छु मैले चाहिँ, इस्कुस पनि लाउने। अनि यहाँ चाहिँ छ बोसो, यो चाहिँ निकालेको भरे लाउने। यो चाहिँ चलाउने अब साह्रो हुन्छ के साथीहरू, म पक्री पक्री। उयो पनि बनाइसकेँ पेस्ट टमाटरको। मैले चाहिँ मरमसला सबै लगाइसकेँ। अब यसले चाहिँ एकछिन छोपेर राख्छु अनि त्यसपछि सिटी लाउँछु। स्कुल जान लाग्यो मेरो छोरी चाहिँ। अर्को के गर्दैछ, आज पानी पनि थोरै पानी पऱ्यो अहिले चाहिँ भर्खर। यहाँ चाहिँ पानी परेछ। आजको दिनचर्या यस्तै छ मेरो चाहिँ घरको रहेछ। यहाँ मेरो चाहिँ घिरौला कहिले हो फल्ने थाहा छैन साथीहरू। यहाँ चाहिँ यसरी मेरो फुलहरू धुँदै गर्छु। के अरे के दिदीलाई के खोसेर लग्यो दिदीले? के लानुभयो? के चाहिँ चिम्टी के चाहिँ लानुभयो? म चाहिँ यस्तो छु साथीहरू। पनि चिम्रो। Bye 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 bye. किन बाँध्ने यो, किन बाँध्ने यो? Bye bye.
म पनि गएँ, मेरो सब्जी त सिटी लाग्दैछ। मैले चाहिँ यो फुल ल्याएको थिएँ, यो चाहिँ मजाको बनाएर अरूले मैले चाहिँ भिडियो देखिरहेको छु कि यो उसको चाहिँ मजाको ठुलो भित्र राख्नु मिल्छ अरे भनेको थियो, लक्की प्लान्ट कि के भन्छ यता। यसलाई नै मैले सारेको के तिनवटामा, यो पनि छ अनि यता यो एउटा। यसमा चाहिँ मैले चाहिँ यो काट के पो उयो लगाएर यसो मजाले बनाउनु भनेर सोचिरहेको छु। यसलाई चाहिँ तार लगाएर चाहिँ मजाले बनाउनु सोचिरहेको छु यसलाई नि। अनि गोदावरी चाहिँ उहाँ तल छ, फेरि मजाको फुल्छ भन्थ्यो, अब हेर्नुपर्छ कस्तो फुल्दो रहेछ पाँचवटामा। अनि चाहिँ मलाई यो चाहिँ फुल्दैछ मेरो पिङ्क कलरको चाहिँ। हावा कति चिसो आइरहेछ आजको दिन चाहिँ, अलिक चिसो चिसो पानी परेको परेकै छ नि त बिहानदेखि अघि, त्यही भएर। अनि यहाँ चाहिँ मेरो फुलहरू छ, यो चाहिँ मलाई मन परेको पहिल्यैदेखि छ कि यो चाहिँ मासिन्छ, फेरि यसको मल माटोमै हुन्छ नि त, यसको चाहिँ जरा के पो गानो, अनि त्यही भएर जहाँ गानो हुन्छ त्यहीबाट निक्लिन्छ। यो चाहिँ म चाहिँ त्यही त वैशाखतिर कि के भयो, यो चाहिँ सबै उयो मर्दो रहेछ कि, त्यही भएर। यो चाहिँ हिजो ल्याएको फुल हो, हिजो पनि अस्ति हिजो ल्याएको कि अस्ति मैले बिर्सेछु। अनि यो फुल चाहिँ यस्तो फुल्ने क्या, यो मेरो छोरीले टपक्क टिपिहालेछ एउटा चाहिँ। यो चाहिँ कस्तो मजाको फुल्ने रे, यो चाहिँ 300 रुपियाँको हो, 350 कति भन्थ्यो एउटाको। अनि यसको फुल चाहिँ यो चाहिँ बाह्रै मासे फुल्ने भन्थ्यो, राम्रो राम्रो छ। अनि यहाँ चाहिँ ब्ल्याक कलरको यो चाहिँ 200 रुपियाँ कति भन्यो। अनि यहाँ चाहिँ मेरो यो फुल्दैछ, यो पनि यो, अनि यसको हाँगा निक्लेको यो, अनि यो पनि नयाँ हो, यो पनि नयाँ हो, फुल्दैछ। झारहरू प्लाउ छ, यहाँ चाहिँ झारै झार छ। यो मैले पहिला किनेर ल्याएको, यो पनि मजाको फुल्छ पिङ्क कलर। तर के भयो कि उता चाहिँ नफुलेर मैले यहाँ सारेको। साथीहरू, हाम्रोमा चाहिँ यत्तिकैले हुन्छ है, फुलहरू झरेछ पानी परेर चाहिँ। पानी परेपछि चाहिँ अलिक हरियो हुन्छ नि। मासुलाई त के हो, धुम्म धुम्म छ भेटातिर चाहिँ पानी परिरहेछ, ठुलो जस्तो देखिन्छ यहाँदेखि चाहिँ। तलतिर चाहिँ पानी पर्ला जस्तो छैन। यता मासुतिर चाहिँ डेली क्या भेटातिर चाहिँ मौसम चेन्ज भइरहेको छ नि त, समय भन्नाले हुरी बतास हावा पानी यतिको भएछ है। मजा पाक्यो कि पट्याक्क खालको मासु कतिको पाक्यो, यो त हड्डी हो, किलिक्कै पाक्यो कि पाकेन, बाउले खानु सक्ने गरी हड्डी के भन्छ उयो बाबा चाहिँ सक्नुहुन्न नि त, डरै छ कि क्या। ए पाकेछ मजाको, यस्तो भएछ मासु चाहिँ। चक्लेट अस्ति फुपूले ल्याइदिएको मेरो छोरीहरूलाई चाहिँ आज मैले चाहिँ मेरो छोरीहरूलाई दिनेछु होइन। हेर्दैछ छोरीले चाहिँ। चक्लेट चाहिँ यस्तो हुँदो रहेछ, यो के हो यो, यस्तो चक्लेट हो, मेरो छोरीलाई दिन्छु म। भित्र राख्ने छु किनकि मेरो छोरीले चाहिँ देख्यो भने सबै माग्छ नि त, त्यही भएर म चाहिँ यसमा राख्ने छु। यसमा पनि लगाइसकेँ मैले, मेरो छोरीले तिनवटा बोकेछ। यो चाहिँ अस्ति ल्याइदिएको, यो पनि दिदीले नै हो। यो चाहिँ म चाख्नु पऱ्यो एउटा, म चाहिँ खाँदैछु है। म चाहिँ के को मिठो रहेछ। यो के को बन्छ यसो गोलो गोलो। यो भोलिको लागि चाहिँ भिजाएर राख्नु सोचिरहेको छु। भोलि चाहिँ यसो छोला खाने भनेर चाहिँ अब यसलाई चाहिँ म मजाले पानी लाउने छु। साथीहरू, अस्तिकोमा त्यो किरा सबै पसेको थियो नि त, त्यो धेरै राख्नु हुँदैन रहेछ कि, यहाँ ल्याएर चाहिँ राखिराख्छु नि त। अब के के खाने अरू यति सब्जी हुन्छ नि त, बाबाले ल्याउनुहुन्छ नि, त्यही भएर म चाहिँ आज यसलाई चाहिँ भिजाउँदैछु। नगर, अहिले मैला हुन्छ त। नयाँ रहेछ, मलाई चाहिँ हरियो मनपर्छ कि, तर त्यो चाहिँ अलिक ढिलो पाक्छ भन्नुहुन्छ, त्यही भएर। यसको चाहिँ यो के यत्रो मैला दानाहरू नछोड्न नि। यो छुरी चाहिँ के हो के यस्तो के छ? किन आएको तिमी? खै तिम्रो चक्लेट कहाँ राख्यौ? चक्लेट दियो खोइ प्रिन्स, चक्लेट है। नगर नगर, छोड छोड छोड, यसलाई भिजाउने अब राख्नु ल। खोइ तिम्रो चक्लेट चाहिँ कहाँ गयो? चक्लेट खोइ। यो चाहिँ मैले चाहिँ यसमा के राखेको छु थाहा छ तपाईँलाई? यसमा चाहिँ म यसरी राख्छु कि भुसाहरू काम लाग्छ नि त के के राख्नुलाई। यो चाहिँ अस्ति ल्याइदिएको पाहुनाहरूले, यो चाहिँ मैले चाहिँ के के राख्नुलाई बनाएको यो चाहिँ बन्दैछ। आज चाहिँ यो बनाऊँ भनेको, यसको सब्जी पनि म भिजाएर राख्ने छु। या चाहिँ यसलाई चाहिँ पस्छ भुटेर इस्कुससँग खानुलाई। इस्कुस सब्जी बिग्रिनु लाग्छ है हाम्रो चाहिँ, यति ल्याउनुहुन्छ बाबाले होइन। के हो यो बिग्रेछ क्या हो? इस्कुस सब्जी चाहिँ टन्नै ल्याउनुहुन्छ है बाबाले, सबै बाबाले गर्नुहुन्छ, मै गर्नु पर्दैन। सबै सपिङ चाहिँ बाबाले ल्याउनुहुन्छ नि त, अनि त्यही हो, सब्जीहरू किन्नु पर्दैन, बाबाले ल्याइदिइहाल्नुहुन्छ नि त। त्यही भएर चाहिँ फेरि यति ल्याउनुहुन्छ घरमा हुँदा हुँदै फेरि फ्याँक्नुपर्छ बिग्रेर सबै। एप्पल चाहिँ यस्तो के लेखाइदिएछ, मैले चाहिँ उयोमा देखेको थिएँ एप्पल पनि त्यो लाबर हुँदो रहेछ, यसमा चाहिँ सबै लाबर जस्तै उयो के बोक्रा निकाल्दाखेरि यस्तो निक्लिँदा के यो चाहिँ यस्तोमा चाहिँ अलिक होसियार हुनु है एप्पल खाँदाखेरि तपाईँहरू पनि। ए कहाँ कुद्दैछौ नानीहरू थोथोरै राख्छ यस्तो, यो नि खाँदैन कि मेरो छोरीहरूले चाहिँ यस्तो छ। चिया रेडी गरिसकेँ। यो चाहिँ पूर्वको लागि, यो चाहिँ बाजेको लागि, बाबाको लागि। हेर्नु सक्नुहुन्छ कस्तो कमिला कति छिटो पस्छ यहाँ त, कमिलाको भण्डार भइरहेछ मेरो चाहिँ यहीँ बिस्कुटमा चाहिँ। बिस्कुट नास्ता दिनु भनेको बाबालाई त यही कमिला यति कुदेको कुदेकै छ, हेड वाक्क लाग्छ मलाई त। मसौरालाई चाहिँ भुट्दैछु, मसौरा पनि भुलतिर उडेर आउँछ कि मर्छ है तातो भयो भने चाहिँ उडेर निक्लिनु खोज्दा मसौराहरू पनि। मैले प्याज काटिसकेँ, इस्कुस पनि रेडी गरिसकेँ। अनि यसलाई चाहिँ भुट्दैछु म, भरे इस्कुससँग लाउने हो चाहिँ माछा पो लाउनु पर्छ होला, भरे माछा सिङ्गापुरे माछा भइसक्यो। अब यसलाई चाहिँ म निकाल्ने छु। यो चाहिँ मैले सब्जी पनि लगाइसकेँ, चाहिँ मैले मसला पनि लगाइसकेँ। अब यसमा चाहिँ म टमाटर लाउने छु। मैले चाहिँ लगाइसकेँ मेरो सब्जीलाई चाहिँ यसरी म चाहिँ मिक्स गर्दैछु सोयाबिनलाई। यसलाई के के नामले बोलाउँछ, यसलाई सोयाबिन पनि भन्छ, मसेरा पनि भन्छ, कति प्रकारले बोल्छ नि त यसको नाम चाहिँ। म चाहिँ यहाँ घाँस काट्दैछु।
के हो? One, two, three. यो चाहिँ मेरो छोरीहरूले खाने रे। ल ल ल, यिने चक्लेट ती खाने कि नखाने? ने, यो दिदीलाई दे एउटा नि, यो दिदीलाई देऊ, यो एउटा दिदीलाई दे, एउटा तिमीलाई। खोल भएको दिदीलाई देऊ, यो दिदीलाई देऊ, जाऊ। श्रेयालाई देऊ, जाऊ। श्रेया दिदी, यो खानु भन्छ। म चाहिँ यो रोटी चाहिँ के भन्ला, डढ्यो कि क्या हो। म चाहिँ आज पनि रोटी बनाउँदैछु है। यो चाहिँ बेलुकाको लागि, बाबाको लागि सुक्खा रोटी खानुहुन्छ नि त बाबा, अनि एउटा दुइटा तिन। ए फुट्छ, के गरेको मेरो छोरीले त। हामी चाहिँ जाँदैछौँ इभिनिङ वाक छोरीसँग। छोरी चाहिँ हिँड्दैछ अगाडि अगाडि। यहाँ चाहिँ बत्ती बालिसक्नु भएको छ। म चाहिँ छु यहाँ, मेरो छोरी चाहिँ यहाँ हिँडिरहेको छ। दिल्लीमा दुईवटा दुईवटा छ मेरो त झन्। गाह्रो नि, केही काम भ्या छिटो सकेर मात्रै पाउँछु म नि निक्लिनु, अनि घरको सबै काम। ल हामी गयौँ है यतातिर, हिँड ल, मजाको छ यहाँ। यहाँ सुई सुई हिँड, यसरी हिँड, बाटो बाटो डल्लै। बत्ती पनि। हामी चाहिँ डुलेर पनि आइसक्यौँ। अब चाहिँ म मेरो भिडियोलाई चाहिँ यतिमै एन्ड गर्न चाहन्छु साथीहरू। आजको मेरो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? बाई बाई। नेक्स्ट भिडियो लिएर म आउनेछु।